मुकुलजीले जुन हाल्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीलाई विपक्षी बनाएर म आफै महामन्त्री हुन पाऊँ भनेर जुन हाल्नुभयो त्यो रिट निवेदन, त्यसमा पनि मैले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट बहस पैरवी गरेको छु। कानुनी रूपमा भन्नुपर्दा उहाँको पुनरावेदन जुन परेको छ पुनरावेदन समितिमा, पार्टीभित्रको पुनरावेदन समितिले यदि हिजो गरेको निर्णय गलत हो भनेर भन्यो भने उहाँ फिर्ता हुन सक्नुहुन्छ, होइन भनेर त्यो पुनरावेदन समितिले कुनै निर्णय गर्यो भने उहाँ चाहिँ जुन अहिलेको त्योभन्दा तलको निकायले गरेको सदर छ अथवा गरेको निर्णय छ त्यसैलाई नै सदर गर्यो भने चाहिँ उहाँ पूर्ववत रूपमा पदमा, महामन्त्रीको पदमा वा पार्टीको सदस्य पदमा उहाँ फिर्ता हुन सक्नुहुँदैन। अनुशासन समितिले उहाँलाई गरेको कारबाही होला, पार्टीले गरेको कारबाही होला, कारबाहीका क्रममा उहाँलाई सोधेका स्पष्टीकरणहरू होलान्, यी सबै प्रक्रियामा चाहिँ उहाँले चाहिँ आफू सामेल भइरहनु भएको अवस्था देखिन्छ। भनेपछि निर्णय प्रक्रियामा चाहिँ उहाँको सामेल भएको देखिन्छ। यसमा उहाँले अहिलेसम्म प्रश्न उठाउनु भएको अवस्था छैन। निर्णयमा चाहिँ उहाँको असहमति होला, त्यो निर्णयमा असहमति भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको निर्णयको उप उहाँले पुनरावेदन समितिमा पनि उजुरी गर्नुभएको छ, तर त्यो पुनरावेदन समितिले अहिलेसम्म कुनै पनि निर्णय दिइसकेको अवस्था छैन। नेपाली जनताहरू अब भोटरबाट न्यायाधीशमा रूपान्तरित भइसके। त्यो भन्नुको अर्थ अब भोटर हो, भोट मात्रै हाल्देऊ भन्दैनन्, अब भोटरहरूले जज पनि गर्न थाले, मूल्याङ्कन गर्न थाले। कानुन व्याख्या गर्ने निकायबाट कानुन बनाउने निकायमा चाहिँ मेरो रूपान्तरण भनौँ अथवा मेरो ट्रान्सफर्मेसन हुने प्रक्रिया जुन छ, यसमा चाहिँ मैले आफूले आफैलाई चाहिँ ओ म चाहिँ यसको लागि योग्य छु भनेर देखिसकेको अवस्था हुँदै गर्दाखेरि त्यसपछि मैले आफूले आफूलाई पहिला त आफूलाई देख्नुपर्छ नेता र नेतृत्व भनेर। त्यही भएर मेरो ब्रह्मले मलाई त्यो संवैधानिक पद जुन सांसद भन्ने संवैधानिक पद छ, त्यो पदको दायित्व मैले चाहिँ कानुन बमोजिम र संविधान बमोजिम म बोक्न सक्छु भन्ने मलाई आँट र अठोट आइसकेपछि त्यसपछि म चुनावमा होमिनुपर्छ भनेर निर्णय गरेँ। त्यहाँको जनताको एउटा मात्रै कुरा के छ भने देश विकास भएन भन्ने छ। त्यो मलाई लाग्छ त्यो रूपन्देही क्षेत्र नम्बर 3 को मात्रै इस्यु होइन, यो देशैभरिको जनताहरूले भनिरहेको विषय के भन्दाखेरि अर्काको देश धेरै अगाडि गयो, मेरो देश धेरै पछाडि गयो, किन गयो भन्ने पनि निष्कर्ष निकाले अहिलेसम्म। किसानहरू छौँ, त्यो किसानको समस्या एउटा मात्रै हुन्छ, पानी र मल। हेर्नुहोस् है, जहिले समस्या हुन्छ, वर्षै त्यही समस्या हुन्छ।
जुन जहिले समस्या हुन्छ, वर्षेनी त्यही समस्या,
जनताले मलाई मल फ्रीमा दिए पनि भने होइन, हेर्नुहोस् है, म त पैसा तिर्छु भन्छन् नि त जनताले, किन्न देऊ, तिमीले ल्याइदेऊ म किन्छु भने हो कि।
किन्न देऊ,
त्यसै गरेर हामीले त्योभन्दा अझै हेऱ्यौँ भने पानी पनि हामी मोटरबाट कति हो राज्यलाई पैसा तिर्नुपर्ने तिरेर, महसुल तिरेर पानी ल्याइदेऊ। आखिर चाहिएको त जनताले त पैसा तिर्न त रेडी छ त। योग्य, क्षमतावान र कानुन बनाउन सक्ने, डिसेन्टलाई बोल्न सक्ने, होइन, फरक मतलाई राख्न सक्ने खालको कुनै पनि एकजना उम्मेदवार त्यहाँ गयो भने संसद प्रतिपक्षको हुन्छ भन्दै गर्दाखेरि त्यो संसदलाई झन् भाइब्रेन्ट बनाउने काममा चाहिँ कति मैले योगदान गर्न सक्छु होला भन्दाखेरि मैले त्यो संसदको मेम्बर अफ अपोजिसन हुँदै गर्दाखेरि त्यसलाई मैले न्याय गर्न सक्छु। उपनिर्वाचनमा छौँ, त्यो अवस्थामा हुँदै गर्दा तपाईँले गएर अब गर्न सक्ने के हो भन्दाखेरि मैले प्राइभेट ल मेकिङ प्रोसेस सुरु गर्छु। त्यो भने के हो भन्दाखेरि मैले कर्मचारीहरूले जुन कानुन लेख्छन् नि, त्यो कानुन लेख्न कर्मचारीहरूलाई दिँदिनँ, मैले प्राइभेट बिल ड्राफ्ट गर्छु।
ए, कानुन लेख्ने कर्मचारीले होइन,
होइन, त्यो मेरो निष्कर्षै त्यही हो। उहाँले मलाई राष्ट्रिय स्वतन्त्र पार्टीले जुन तरिकाबाट निकाल्यो त्यो अवैधानिक छ, गैरकानुनी छ, विधानसम्मत छैन, राष्ट्रिय स्वतन्त्र पार्टीकै विधानसम्मत छैन। राजनीतिक दल सम्बन्धी ऐनको दफा 18 र 19 जसले चाहिँ मलाई पार्टीबाट निकाल्नु अगाडि जुन मलाई स्पष्टीकरण सोध्नुपर्ने थियो त्यो पनि सोधेको छैन। त्यही कारणले मलाई जुन तरिकाबाट निकालियो त्यो आफैमा अवैधानिक छ, वैध भएन भनेर उहाँले चाहिँ क्लेम लिनुभएको थियो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
सबै खबर सबैका लागि।
नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी छौँ विशेष कुराकानीका लागि। हामीसँग फ्रेममा तपाईँले देखिरहनु भएको छ एकजना चर्चित अनुहार हामीसँग हुनुहुन्छ आजको कुराकानीमा। रूपन्देही 3 मा उपनिर्वाचन हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले उम्मेदवारलाई, योग्य उम्मेदवार भएकाहरूलाई आह्वान गर्नका लागि त्यो उम्मेदवारी आह्वान गरिसके पछाडि उहाँले पनि उम्मेदवारी दिनुभयो। सुलभ खरेल आफैमा चर्चित अधिवक्ता हुनुहुन्छ, आजको हाम्रो गेस्ट। उहाँले रूपन्देही 3 मा उम्मेदवारी दिँदै गर्दा त्यो उम्मेदवारी किन, के का लागि, रूपन्देही 3 को वस्तुस्थिति के छ, त्यहाँको अवस्थामा उहाँको जित्ने आधारहरू के के छन् र उहाँलाई योग्य उम्मेदवार आफूले आफूलाई उहाँले कसरी ठानिरहनु भएको छ, हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सँगसँगै आज मात्रै, हिजो मात्रै कुरा गर्ने हो भने मुकुल ढकाल जो रासपामा फेरि महामन्त्री बन्छु, फेरि रासपामा सक्रिय हुन्छु, मलाई रासपाबाट कसैले निकालेर सक्दैन, म रासपामा आउँछु भनेर उनले जसरी पछिल्लो समय अड्डा अदालत धाइरहेका थिए, आज भने उहाँको जुन अड्डा अदालत जाने प्रक्रिया अब सदाका लागि बन्द भएको छ। अब उनको महामन्त्री बन्ने बाटो बन्द भएको छ। तीमध्ये उहाँ सुलभ सरले पनि यस विषयमा वकालत गर्नुभएको थियो र यो विषयलाई पनि हामी जोड्नेछौँ। सँगसँगै अब रूपन्देहीको उपनिर्वाचनको विषय छँदैछ र उहाँलाई कानुनका केही विषयहरूमा पनि हामी कुराकानी गर्दैछौँ। ढिलो नगरिकन उहाँलाई welcome गर्न चाहन्छु। सुलभ सर नमस्कार, स्वागत गरेँ।
Thank you Hemraj sir.
आराम हुनुहुन्छ?
हजुर एकदमै।
कस्तो हुँदैछ भागदौड अब उम्मेदवार रिदिसके पछाडि? रासपा पार्टी कार्यालयमा तपाईँहरूका उम्मेदवारहरूका गफहरू बाहिर आइरहेका छन्, एक अर्काले तारिफ गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
यो उम्मेदवारीबाट सुरुवात गरौँ। रूपन्देही 3 को यहाँ आफै स्थानीय हुनुहुन्छ, यहाँको परिचयबाट सुरुवात, धेरैलाई थाहा छैन सुलभ खरेल को हुन् भन्ने पनि त्यहीँबाट जाउँ न।
ल, म अधिवक्ता सुलभ खरेल। मलाई धेरैले चिन्नुहुन्छ पनि, पछिल्लो समयमा मलाई धेरैले चिन्न थालिसक्नु पनि भएको छ र यदि कसैले चिन्नु हुँदैन भने पनि म मेरो इन्ट्रोडक्सनबाटै सुरु गरौँ। म अधिवक्ता सुलभ खरेल, म पेसाले कानुन व्यवसायी। मैले केही सार्वजनिक सरोकारका ठुला मुद्दाहरू मैले नेपालको सर्वोच्च अदालतमा बहस पैरवी पनि गरिसकेको छु। त्यसमध्ये केही चर्चित मुद्दाहरूमा चाहिँ प्रधानमन्त्रीले गरेको संसद विघटन, त्यसपछि उहाँले गरेको संवैधानिक नियुक्तिका मुद्दा जुन अहिले हालसालै फैसला बनेर पनि आएका छन्। त्यसै गरेर अहिले मैले हालसालै हिजो मात्रै फैसला भएको मुकुलजीले जुन हाल्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीलाई विपक्षी बनाएर म आफै महामन्त्री हुन पाऊँ भनेर जुन हाल्नुभयो त्यो रिट निवेदन, त्यसमा पनि मैले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट बहस पैरवी गरेको छु। मेरो बारेमा थप भन्नुपर्दा म समाज र कानुनलाई जोडेर राष्ट्र निर्माण गर्न सकिन्छ भनेर हिँडेको एक असल भनौँ कि ऊर्जाशील भनौँ कि एउटा भिजन बोकेको भिजनरी युवा अधिवक्ताको रूपमा चाहिँ मैले आफूले आफूलाई चिनाउन चाहेँ।
यहाँ जोडिहाल्नुभयो, हिजो मात्रै मुकुल ढकालको विषयमा जुन रिट थियो त्यो रिट अब खारेज भएको छ, बदर भएको छ। योमा तपाईँले आफै बहस गर्नुभएको थियो। यो के हो? मुकुल ढकालको अब यात्रा टुङ्गिएको हो? महामन्त्रीको विषय के हो? उनले के भनेर निवेदन गरेका थिए? यहाँले के विषयमा बहस गर्नुभयो र के फैसला आएको हो?
यसमा यस्तो छ हेमराज सर, उहाँले मलाई राष्ट्रिय स्वतन्त्र पार्टीले जुन तरिकाबाट निकाल्यो त्यो अवैधानिक छ, गैरकानुनी छ, विधानसम्मत छैन, राष्ट्रिय स्वतन्त्र पार्टीकै विधानसम्मत छैन। राजनीतिक दल सम्बन्धी ऐनको दफा 18 र 19 जसले चाहिँ मलाई पार्टीबाट निकाल्नु अगाडि जुन मलाई स्पष्टीकरण सोध्नुपर्ने थियो त्यो पनि सोधेको छैन। त्यही कारणले मलाई जुन तरिकाबाट निकालियो त्यो आफैमा अवैधानिक छ, वैध भएन भनेर उहाँले चाहिँ क्लेम लिनुभएको थियो।
वैध भएन
त्यसमा हाम्रो काउन्टर आर्गुमेन्ट, अब मेरो काउन्टर आर्गुमेन्ट के थियो भन्दाखेरि उहाँले आजसम्म हिजोका दिनमा अनुशासन समितिले उहाँलाई गरेको कारबाही होला, पार्टीले गरेको कारबाही होला, कारबाहीका क्रममा उहाँलाई सोधेका स्पष्टीकरणहरू होलान्, यी सबै प्रक्रियामा चाहिँ उहाँले चाहिँ आफू सामेल भइरहनु भएको अवस्था देखिन्छ। भनेपछि निर्णय प्रक्रियामा चाहिँ उहाँको सामेल भएको देखिन्छ। यसमा उहाँले अहिलेसम्म प्रश्न उठाउनु भएको अवस्था छैन। निर्णयमा चाहिँ उहाँको असहमति होला, त्यो निर्णयमा असहमति भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको निर्णयको उप उहाँले पुनरावेदन समितिमा पनि उजुरी गर्नुभएको छ, तर त्यो पुनरावेदन समितिले अहिलेसम्म कुनै पनि निर्णय दिइसकेको अवस्था छैन। र एकाएक उहाँले आएर सर्वोच्चमा के भन्नुभयो भन्दाखेरि आजसम्मको जुन यो प्रक्रिया छ, जुन निर्णय प्रक्रिया, निर्णय मात्रै होइन कि निर्णय प्रक्रियालाई नै उहाँले च्यालेन्ज गर्नुभयो।
सुरुवात बिन्दुदेखि नै।
त्यही कुरामा चाहिँ हामीले प्रश्न उठायौँ, यदि कुनै निवेदकले आजसम्म गरेको कुराहरू वैध छ भनेर हिजोको दिनमा चाहिँ त्यो उसको आचरणबाट देखाउँछ, तर एकाएक गएर सर्वोच्च अदालतमा गएर होइन है हिजोको प्रक्रिया नै गलत थियो भनेर उसले भन्छ भने त्यो चाहिँ कानुनको मान्य सिद्धान्त बमोजिम त्यसलाई चाहिँ ग्राह्य मान्न सकिँदैन। र हिजो एक वर्ष अगाडि भएको कारबाहीको विषयमा आज एकैचोटि आएर चाहिँ त्यस विषयमा चाहिँ प्रश्न उठाउन पाइँदैन। त्यो चाहिँ प्राकृतिक अब के भनौँ विलम्बको सिद्धान्त पनि भन्छौँ हामीले कानुनमा, डक्ट्राइन अफ ल्याचेज भनेर भन्छौँ, त्यो सिद्धान्त बमोजिम पनि मिल्दैन भनेर मैले क्लेम लिएको थिएँ। अनि म इजलासबाट अब के गर्ने होला सुलभजी भन्ने खालको कुरा पनि आउला भन्ने मैले पूर्वानुमान गरेर इजलासलाई एउटा बाटो पनि दिनुपर्छ भनेर मैले एउटा जुडिसियसली यो इजलासले एउटा कुनै पनि निरूपण गर्न खोज्यो भने यो रिट खारेज गर्दै, किन भन्दाखेरि सम्पूर्ण प्रक्रियाहरू चाहिँ पुरा भइसकेको अवस्था हुँदै गर्दाखेरि रिट खारेज गर्दै पुनरावेदन समितिले बरु यदि निवेदकले भने बमोजिम समयमा निर्णय नदिइसकेको अवस्था हो भने त्यो चाहिँ चाँडै निर्णय गरिदेऊ भनेर एउटा निर्देशनात्मक आदेशसम्म दिन सक्छ। त्योभन्दा यो इजलासले केही मेरिट हेर्न पाउँदैन, किन भन्दाखेरि मेरिट हेर्ने निकाय अरू छन्, पुनरावेदन समिति छ, त्यस उप चाहिँ निर्वाचन आयोगमा लाग्ला। त्यो प्राइमा फेसी हेर्नुपर्ने डकुमेन्ट्सहरूको आधारमा चाहिँ निर्णय गर्दै गर्दा सर्वोच्चले त्यसमा चाहिँ आफ्नो क्षेत्राधिकार विस्तार गर्न नसक्ने हुँदै गर्दाखेरि त्यही भएर त्यो हदसम्म मात्रै निर्देशनात्मक आदेश जारी गर्न सक्छ भनेर मैले क्लेम लिएको थिएँ। सम्भवतः अहिलेसम्म हामीले आदेश हेर्न पाएका छैनौँ। सम्भवतः मलाई के लाग्छ भन्दाखेरि पुनरावेदन समितिले चाँडै निर्णय गरिदियोस् भनेर कुनै खालको टिप्पणी सहितको निर्देशनात्मक आदेश आयो होला। अब यस अर्थबाट उहाँको रिट निवेदन खारेज भइसकेपछि उहाँ महामन्त्री हुने वा नहुने भन्ने विषय चाहिँ लगभग त्यो च्याप्टर क्लोज भइसक्यो। यदि पुनरावेदन समितिले होइन है हिजो मुकुललाई गरेको कारवाही गलत थियो भनेर भन्छ भने उहाँ चाहिँ फिर्ता आउन सक्नुहुन्छ, होइन भने यो उहाँको पूर्ववत पदमा जाउँ, म पार्टीको साधारण सदस्यबाट पनि हटाइएको थिएँ त्यो पनि गलत हो भनेर जुन उहाँले लिनुभएको क्लेम थियो त्यो आफैमा उहाँको क्लेम नै, उहाँको जुन दाबी छ त्यो नै गैर कानुनी मानेको छ सर्वोच्च अदालतले। त्यही भएर उहाँलाई उपचार दिनु परेन भनेको छ। उहाँ अहिले निष्कासित हुनुहुन्छ, त्यो निष्कासन ठिक छ भनेर सर्वोच्च अदालतले भन्यो।
भनेको कानुनी रूपमा अब मुकुल ढकाल महामन्त्री बन्ने सम्भावना छ कि छैन राजसपाको कानुनी रूपमा?
कानुनी रूपमा भन्नुपर्दा उहाँको पुनरावेदन जुन परेको छ पुनरावेदन समितिमा, पार्टीभित्रको पुनरावेदन समितिले यदि हिजो गरेको निर्णय गलत हो भनेर भन्यो भने उहाँ फिर्ता हुन सक्नुहुन्छ, होइन भनेर त्यो पुनरावेदन समितिले कुनै निर्णय गर्यो भने उहाँ चाहिँ जुन अहिलेको त्योभन्दा तलको निकायले गरेको सदर छ अथवा गरेको निर्णय छ त्यसैलाई नै सदर गर्यो भने चाहिँ उहाँ पूर्ववत रूपमा पदमा, महामन्त्रीको पदमा वा पार्टीको सदस्य पदमा उहाँ फिर्ता हुन सक्नु हुँदैन।
अब जाउँ तपाईँको उम्मेदवारीतर्फ। उम्मेदवारी आह्वान गर्यो पास राजसपाले, जसमा तपाईँले उम्मेदवारी दिनुभयो, छनौट पनि हुनुभएको छ 10 जनामा 9 जनामा। अब के छ तयारी? यो उम्मेदवारी चाहिँ किन दिनुभयो तपाईँले?
सबैभन्दा पहिलो कुरा हामीले हेऱ्यौँ भने संसद के को थलो हो भन्दाखेरि कानुन बनाउने थलो हो। आजसम्म हामीले नेता नेतृत्व भन्ने बित्तिकै के बुझ्यौँ भन्दै गर्दाखेरि नेता भनेको सबैले चिनेको जानेको हुनुपर्छ, त्यो त एउटा कुरा हो।
अगाडि पछाडि गाडी हुनुपर्छ, सेक्युरिटी हुनुपर्छ,
अगाडि पछाडि राइट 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 अगाडि पछाडि गाडी हुनुपर्छ, पछाडि सयौँजना चाहिँ भनेका बेला हुल्का हुल आउनुपर्छ भन्ने कुरा त्यही त त्यो हुनुपर्छ भन्ने थियो।
हुल्का हुल आउनुपर्छ, आधा माला उड्नुपर्छ,
तर त्यो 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 पुरानो परिभाषा, नेता र नेतृत्वको परिभाषा गलत हो। हामी त्यो निष्कर्षमा पुग्नुपर्छ। त्यो गलत भइसकेपछि नेता र नेतृत्वको नयाँ नौ परिभाषा के हो भनेर हामीले हेऱ्यौँ भने जो जानेको छ, जो कुरा जे कुरामा विज्ञ छ त्यो विज्ञता उसले प्रस्तुत गर्न पाउनुपर्छ भन्ने नै हो अहिलेको नेता र नेतृत्वको परिभाषा भनेको। जस अन्तर्गत म कानुन व्याख्या गर्ने निकायमा बसेर बहस पैरवी गर्ने मान्छे, कानुनलाई ल इन एक्सन भन्छ, कानुन कसरी प्रयोग भइरहेछ, कानुन काला अक्षर मात्र होइन, जीवन्तता सर्वोच्चले दिँदै गर्दाखेरि कसरी प्रयोग भइरहेछ भन्ने कुरा चाहिँ मैले स्पष्टसँग देख्न पाएको छु। अब म ल इन्टरप्रिटेसनको मोडबाट अब ल मेकिङ मोडमा, कानुन व्याख्या गर्ने निकायबाट कानुन बनाउने निकायमा चाहिँ मेरो रूपान्तरण भनौँ अथवा मेरो ट्रान्सफर्मेसन हुने प्रक्रिया जुन छ यसमा चाहिँ मैले आफूले आफैलाई चाहिँ ओ म चाहिँ यसको लागि योग्य छु भनेर देखिसकेको अवस्था हुँदै गर्दाखेरि त्यसपछि मैले आफूले आफूलाई पहिला त आफूलाई देख्नुपर्छ नेता र नेतृत्व भनेर।
बनाउने।
त्यही भएर मेरो ब्रह्मले मलाई त्यो संवैधानिक पद जुन सांसद भन्ने संवैधानिक पद छ त्यो पदको दायित्व मैले चाहिँ कानुन बमोजिम र संविधान बमोजिम म बोक्न सक्छु भन्ने मलाई आँट र अठोट आइसकेपछि त्यसपछि म चुनावमा होमिनुपर्छ भनेर निर्णय गरेँ।
रूपन्देही 3कै स्थानीय हुनुहुन्छ, के छ त्यहाँका जनताको जनता अभिमत के छ? त्यहाँको जनताको वस्तुस्थिति बुझ्नुभयो, यहाँ त आउने जाने भइरहन्छ, के भन्नुहुन्छ त्यहाँका जनताले?
त्यहाँको जनताको एउटा मात्रै कुरा के छ भने देश विकास भएन भन्ने छ। त्यो मलाई लाग्छ त्यो रूपन्देही क्षेत्र नम्बर 3 को मात्रै इस्यु होइन, यो देशैभरिको जनताहरूले भनिरहेको विषय के भन्दाखेरि अर्काको देश धेरै अगाडि गयो, मेरो देश धेरै पछाडि गयो, किन गयो भन्ने पनि निष्कर्ष निकाले अहिलेसम्म, आजसम्म बरु निकालेका थिएनन्। तर अब जनताहरूले के निष्कर्ष निकाल्न थाले भन्दाखेरि हामीले किन देश विकास गर्न सकेनौँ भन्ने कुरामा चाहिँ जनताहरूले दृष्टिकोण पनि दिन थाले। उनीहरूले निष्कर्ष के निकाले भन्दै गर्दाखेरि पुरातन राजनीतिक दल जो सत्तामा गए उनीहरूले पब्लिक डेलिभरी, पब्लिक एक्सपेक्टेसन अनुसारको डेलिभरी दिन सकेनन् भन्ने कुरामा चाहिँ जनता सचेत पनि भइसके। त्यो सचेत भइसकेपछि मलाई लाग्छ अहिलेको जनताको जुन अहिले आक्रोश पनि मैले देखिरहेको छु मेरो निर्वाचन क्षेत्रमा, उहाँहरूको माग भनाइ भनौँ देश विकास होस् भन्ने छ। त्यस अन्तर्गत रूपन्देही क्षेत्र नम्बर 3 को विशेष त के हुन सक्छ उहाँहरूको मागहरू भनेर भन्दै गर्दाखेरि म जुन विभिन्न साथीहरूसँग अन्तर्क्रियाहरूमा बसेँ त्यसबाट मैले के थाहा पाएँ भन्दाखेरि, अथवा म पनि त्यही क्षेत्रको भएर त्यो थाहा पाउनु ठुलो कुरा भएन। एउटा भनेको त्यो बुद्ध जन्माउने ठाउँ हो, स्थल हो। बुद्धले संसारभरि ज्ञान बाँडे, शान्तिका प्रतीक छन्, मानवाधिकार के हो भनेर पनि उनले बुझाए भनेर, मानवता के हो भनेर पनि उनले बुझाए भन्दा हामीले केही पनि गलत बोलेको मान्नु पर्दैन।
शान्तिका प्रतीकका रूपमा हिचकिचाहट मान्नु पर्दैन।
त्यो भइसक्दाखेरि अहिले मलाई लाग्छ यो समय, यो जुन समय छ, यो पछिल्लो 3 महिना संसारभरिका मान्छे घुम्न निस्किने समय हो। यसलाई संसारभरि समर ब्रेक भन्छन्, के भन्छन्, कसो भन्छन् होइन। उनीहरू लुम्बिनी घुम्न आउनुपर्ने अवस्था थियो। यसो बाटोमा हेर्छु कोही विदेशी अनुहार देखिँदैन त। त्यत्रा त्यत्रा होटेल, रेस्टुरेन्टहरू, क्यासिनोहरू खोलेर मान्छेहरू बसिरहेछन्, त्यहाँका उद्यमीहरू बसिरहेछन्, कहिले होला जनता आउलान् भनेर बसिरहेछन्। त्यत्रो इन्टरनेसनल एयरपोर्ट, अन्तर्राष्ट्रिय विमानस्थल पनि भैरवामा बनायौँ, खै त आएको एयरपोर्टमा आएको खै त प्लेन आएको, अन्तर्राष्ट्रिय एयरपोर्टमा आएको प्लेनहरू खै त भनेर छैन।
हामीले बनायौँ भनेर मात्रै त्यहाँ त चरा बस्नलाई होइन होला,
त्यो मात्रै त, त्यो त पछाडिको कुरा हेर्नुहोस् न, भारतको कुनै एउटा सहरबाट पनि भैरवामा एउटा अन्तर्राष्ट्रिय विमान झर्दैन।
छिमेकी राष्ट्रबाट पनि आउँछ
त्यसबाट मैले कतिजना टुरिस्टहरूसँग पनि कुरा गरेँ, पर्यटकहरूसँग पनि कुरा गरेँ, उहाँहरूले त्यहाँका होटेलसँग रुखो स्वरमा बोल्नु हुँदो रहेछ। किन बोल्नुहुन्छ भनेर सोधेको, उहाँ they get harassed in the borders, प्रहरी, सुरक्षा बल, त्यहाँको कस्टमबाट चाहिँ उहाँहरू हेरास फिल गर्नुहुँदो रहेछ र तिमीहरूको देश त यस्तो उस्तो भनेर चाहिँ उहाँहरू भन्नुहुँदो रहेछ। उहाँहरूले चाहिँ के पनि डिमान्ड गर्नुभएको रहेछ भन्दा कमसेकम तिम्रोमा एयरपोर्ट हुन्थ्यो भने त हामी त माथिबाट आउँथ्यौँ, हामी यस्तो हेरास्ड भएर त आउनु पर्दैन थियो नि भन्ने कुरा देखिन्छ। त्यसबाट के देखिन्छ भन्दाखेरि रूपन्देहीको क्षेत्र नम्बर 3 विकास गर्ने हो भने पहिला लुम्बिनीलाई हामीले के गर्नुपर्छ भन्दाखेरि ग्लोबलाइज गर्नुपर्छ। विदेशी पर्यटकहरूलाई पहिलो कुरा त आकर्षण गर्नुपर्छ। अब विदेशी पर्यटकलाई एकैचोटि आकर्षण गर्न नसक्ने अवस्था हो भने पहिला हामीले आन्तरिक रूपमा टुरिज्म प्रमोट गर्नुपर्छ। अब मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने के गर्दा इन्टरनल टुरिज्म, पहिला त भित्रैका मान्छे हिँड्न सुरु गर्नु पर्यो नि त। के गर्दाखेरि त्यो इन्टरनल टुरिज्म बुस्ट हुन्छ जस्तो हजुरले मलाई सोध्नुहुन्छ भने मलाई के लाग्छ भन्दाखेरि जुनसुकै निकाय, चाहे सरकारी निकाय हुन् वा अर्ध सरकारी निकाय हुन् वा प्राइभेट निकायहरू हुन्, त्यहाँको प्रत्येक कर्मचारी, जस्तो तपाईँ एउटा मिडिया हाउसमा काम गर्ने हुनुहुन्छ, त्यो मिडिया हाउसमा काम गर्नुहोस् अथवा जुनसुकै निकायमा काम गर्नुहोस्, राज्यबाट अथवा तपाईँको सम्बन्धित रोजगारदाताबाट एक महिना बराबरको तलब, हेर्नुहोस् है, एक महिना बराबरको तलब तपाईँलाई घुम्न भनेर तपाईँले त्यो घुमिसकेपछि एउटा भिडियो पनि बनाउनु पर्ने नियम ल्याएर देशैभरिका सार्वजनिक वा गैर सरकारी निकायमा काम गर्ने व्यक्तिहरूलाई चाहिँ हामी तिमी देश दौडामा घुम्न जाऊ, तिमी कता जाने हो, सगरमाथा घुम्न जाने हो कि लुम्बिनी घुम्न जाने हो कि चितवन घुम्न जाने हो कि कता घुम्न जाने हो भनेर हामीले भन्यौँ भने हाम्रो इकोनोमी बुस्ट हुन्छ। यति मात्रै काम गऱ्यौँ भने, किन भन्दाखेरि इन्टरनल टुरिज्म बुस्ट हुन्छ। त्यसपछि हाम्रा यी संरचनाहरू छन् नि, होटेल, क्यासिनो अथवा भनौँ हाम्रा रेस्टुरेन्टहरू, यी दूर दराजमा पनि खुल्न थाल्छन्। त्यसपछि यसले के गर्छ भन्दाखेरि उनीहरूलाई डुब्न पनि दिँदैन। त्यो नडुब्नु भनेको के हो, हाम्रो अर्थतन्त्र चलायमान हुनु हो। मलाई लाग्छ हामीले यो कुरा चाहिँ कनेक्टिभिटीको हकमा चाहिँ, हामीले टुरिज्मको हकमा चाहिँ त्यहाँ धेरै कुरा गर्नुपर्ने अवस्था देखेको छु मैले। दोस्रो तपाईँले भन्नुहुन्छ भने त्यो समाज भनेको त्यो हाम्रो रूपन्देही क्षेत्र नम्बर 3 को जुन समाज कस्तो छ भन्दाखेरि त्यहाँ चाहिँ हामी धेरै किसानहरू छौँ।
किसानहरू,
त्यो किसानको समस्या एउटा मात्रै हुन्छ, पानी र मल। हेर्नुहोस् है, जहिले समस्या हुन्छ, वर्षै त्यही समस्या हुन्छ।
जुन जहिले समस्या हुन्छ, वर्षेनी त्यही समस्या हुन्छ,
जनताले मलाई मल फ्रीमा दिए पनि भन्या होइनन्। हेर्नुहोस् है, म त पैसा तिर्छु भन्छन् नि त जनताले, किन्न देऊ, तिमीले ल्याइदेऊ म किन्छु भने हो कि।
किन्न देऊ,
त्यसै गरेर हामीले त्योभन्दा अझै हेऱ्यौँ भने पानी पनि हामी मोटरबाट कति हो राज्यलाई पैसा तिर्नुपर्ने तिरेर, महसुल तिरेर पानी ल्याइदेऊ। आखिर चाहिएको त जनताले त पैसा तिर्न त रेडी छ त।
हो रोपेको बोट चाहिँ सुक्न थाल्यो,
हो, किसानले मैले लिएको सुविधा बापतको कर तिर्छु, शुल्क तिर्छु भनेर भनिरहेको छ, तर पनि हामीले गर्न सकिरहेको छैनौँ भनेपछि त पब्लिक डेलिभरी त आजका दिनसम्म सत्ताले त दिन सकेको रहेनछ नि त।
कर तिर्छु, पैसा तिर्छु।
भनेपछि मलाई लाग्छ यो पनि म गर्न सक्छु, यो कुरा उठाउँछु। अब आजैका दिनमा सरकारमा जान नसकिँदै गर्दाखेरि यो गर्न सकिन्छ, कति सकिन्छ कति सकिँदैन, यो जनताहरूले बुझ्नु भएको छ यो के हो कसो हो मेरो अवस्था। हामी राष्ट्रिय स्वतन्त्र पार्टीबाट म मात्रै होइन कि 9 जना उम्मेदवारहरू हामी हिँड्दै गर्दाखेरि हामी सक्छौँ सक्दैनौँ भन्ने कुरा जनताहरूले बुझ्नु भएको छ। भनेपछि यो पनि एउटा चाहिँ हामीले गर्नै पर्ने कुरा हो जस्तो लाग्छ। र तेस्रो मैले चाहिँ सबभन्दा बढी फोकस गर्ने काठमाडौँ, चितवन र रूपन्देही एजुकेसनल हब्सहरू हुन्। यी निकायहरू भनेको एजुकेसनल हब्सहरू हुन्। अब हामीले यसमा हेऱ्यौँ भने के देख्छौँ भन्दाखेरि रूपन्देही क्षेत्र नम्बर 2 जहाँ बुटोल पर्छ, त्यो बुटोलका एरियामा के देख्न सकिन्छ भन्दाखेरि त्यहाँका सार्वजनिक र प्राइभेट दुइटै स्कुल र विद्यालयहरू राम्रो तरिकाले फङ्सन गरिरहेको छ। त्यहाँको विद्यालय व्यवस्थापन समितिले राम्रो काम गर्न सकिरहेको छ, त्यहाँको टिचरहरूले राम्रो पर्फर्मेन्स गर्न सकिरहेका छन्, विद्यार्थीहरूले राम्रो नतिजा ल्याइरहेका छन्। जस्तो कान्ति मावि, कालिका हामीले हेऱ्यौँ भने they are doing very good होइन। अब त्यो चाहिँ अब देशैभरिको लागि चाहिँ एउटा चाहिँ अब सार्वजनिक शिक्षा कस्तो हुनुपर्छ भन्ने बहसमा चाहिँ उनीहरूलाई उदाहरणको रूपमा, नमुनाको रूपमा लिइन्छ। भनेपछि हामी क्षेत्र नम्बर 3 मा गयौँ भने फेरि त्यो अवस्था छैन। भनेपछि त एउटा शिक्षक यदि हामीले एउटा स्कुलबाट अर्को स्कुलमा लैजानु पऱ्यो भने त्यो 10 मिनटमा सम्भव छ, क्षेत्र नम्बर 2 बाट 3। भनेपछि एउटा टिचर पनि त जान त समस्या त रहेन रहेछ। भनेपछि पनि पब्लिक डेलिभरीमा, एजुकेसनको पब्लिक डेलिभरीमा चाहिँ किन आएन त अरू स्कुलबाट अथवा त्यहाँका सार्वजनिक विद्यालयबाट किन त्यस्तो खालको प्रडक्ट निस्किन सकेन जुन 2बाट रूपन्देही क्षेत्र नम्बर 2बाट निस्किरहेछ? भनेपछि मलाई के लाग्छ भन्दाखेरि अहिले ठुलो आश देखाउनुभन्दा पनि हाम्रो क्षेत्र नम्बर 2 रूपन्देही क्षेत्र नम्बर 2 मा भएका सार्वजनिक विद्यालयहरू जुन अवस्थामा छन् त्यो हैसियतमा चाहिँ हामीले रूपन्देही क्षेत्र नम्बर 3 का स्थानीय विद्यालयहरूलाई पनि त्यो अवस्थामा लैजानु पर्ने देखेको छु। त्यस कुराको लागि अब चाहिने आवश्यक साधन स्रोत, बजेट अथवा चाहिँ त्यसको नीतिको लागि, त्यसको विकासको लागि के गर्न सकिन्छ, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तह यी तिनटैको कोलाबोरेसनमा चाहिँ त्यो गर्नुपर्ने अवस्था देखिएको छ र त्यो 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 निकायमा पनि केही न केही कन्ट्रिब्युट गर्नुपर्ने चाहिँ मैले महसुस गरिरहेको छु।
जस्तो सुलभ सर, यहाँले भन्नुभयो आफ्ना भिजनहरूका विषयमा, अहिले राजसपालाई धेरै च्यालेन्जेसहरू पनि छ, सदनमा कम छ, सत्तामा छैन, विपक्षी दलको भूमिका जबरजस्त रूपमा त्यहाँ उठाउनु पर्नेछ। एकजना एमपी जाँदैमा त्यहाँ के फरक पर्छ र एकजनाले के गर्ने हो र भन्ने खालका प्रश्न पनि उठ्न सक्छन्। अब तपाईँ एमपी हुँदै गर्दा कानुनी रूपमा पनि अझ राजसभाभित्र त धेरै कानुन पढेकाहरू पनि हुनुहुन्छ, मान्य सांसद पनि हुनुहुन्छ, कानुनी पाटोलाई कसरी हेर्नुहुन्छ अथवा यहाँ आउँदा एक्लो एकजना सांसदले के गर्न सक्छ र भन्ने प्रश्न पनि उठ्न सक्छ, यसलाई कसरी हेर्नु?
यो जेन्टल क्वेसन हो यो, होइन, राम्रो प्रश्न छ। जस्तो मैले आफूलाई देख्दै गर्दाखेरि अहिले हामीले हेऱ्यौँ भने सदनको स्ट्रक्चरमा हामीले हेऱ्यौँ भने पुराना दुई ठुला दलले सरकार सञ्चालन गरिरहेको अवस्था छ, तेस्रो ठुलो दल प्रतिपक्ष भनेर बसिरहेको अवस्था छ। हामी पनि प्रतिपक्षमा छौँ, तर तेस्रो दल पनि प्रतिपक्षमा छ। तर तेस्रो दलको भूमिका पनि, नेकपा माओवादीको भूमिका पनि प्रतिपक्ष हो कि सत्तापक्ष हो भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले बुझ्न सकेको अवस्था पनि छैन भनेर चाहिँ अब मेरो आँखाबाट है, अब पार्टीको एउटा हुनसक्छ आँखा, तर मेरो आँखाबाट चाहिँ त्यो पनि हो कि होइन भन्ने कुरा चाहिँ अब हामी नै प्रमुख प्रतिपक्ष हौँ कि सदनमा त त्यसरी प्रस्तुत भइरहेका छौँ भन्ने हिसाबबाट मैले हजुरलाई यो कुरा व्यक्त गर्न चाहेँ। अब यो अवस्थामा एकजना माननीय हुँदैमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट तपाईँले के गर्न सक्नुहुन्छ त भन्ने प्रश्न पनि जेन्युन हो। पहिलो कुरा भने प्रतिपक्षको नै संसद हो भनेर भन्ने गरिन्छ, संसद प्रतिपक्षकै हुन्छ भनेपछि प्रतिपक्षमा पनि सशक्त, योग्य, क्षमतावान र कानुन बनाउन सक्ने, डिसेन्टलाई बोल्न सक्ने, होइन, फरक मतलाई राख्न सक्ने खालको कुनै पनि एकजना उम्मेदवार त्यहाँ गयो भने संसद प्रतिपक्षको हुन्छ भन्दै गर्दाखेरि त्यो संसदलाई झन् भाइब्रेन्ट बनाउने काममा चाहिँ कति मैले योगदान गर्न सक्छु होला भन्दाखेरि मैले त्यो संसदको मेम्बर अफ अपोजिसन हुँदै गर्दाखेरि त्यसलाई मैले न्याय गर्न सक्छु, यसमा डाउट गर्नुपर्ने अवस्था छैन।
हो, संसद प्रतिपक्षकै हुन्छ।
एक दोस्रो कुरा, अब हामीले त कानुनमा संशोधन राखे पनि पास हुँदैन, त्यो अवस्था हुँदै गर्दाखेरि के हो त भन्ने पनि प्रश्न आउँछ। त्यो अवस्थामा मेरो उत्तर के हुन्छ भन्दाखेरि हामीले संशोधन राख्छौँ सरकारले ल्याउने विधेयकहरूमा, त्यो मात्रै होइन, म पार्लियामेन्टमा जाँदै गर्दाखेरि सम्भवतः लाग्छ म नेपाल, अब मसँग त 2-2.5 वर्ष मात्रै बाँकी छ, किनभने हामी अब हामी चाहिँ उपनिर्वाचनमा छौँ,
हो, उपनिर्वाचन आधा आधा कार्यकाल सिद्धिसकेको छ।
हजुर उपनिर्वाचनमा छौँ। त्यो अवस्थामा हुँदै गर्दा तपाईँले गएर अब गर्न सक्ने के हो भन्दाखेरि मैले प्राइभेट ल मेकिङ प्रोसेस सुरु गर्छु। त्यो भने के हो भन्दाखेरि मैले कर्मचारीहरूले जुन कानुन लेख्छन् नि, त्यो कानुन लेख्न कर्मचारीहरूलाई दिँदिनँ, मैले प्राइभेट बिल ड्राफ्ट गर्छु।
ए, कानुन लेख्ने कर्मचारीले होइन।
होइन, त्यो मेरो निष्कर्षै त्यही हो। कानुन लेख्ने कर्मचारीले होइन, पास गर्न मात्रै सांसद बसेका होइनन्। सांसदले, जनप्रतिनिधिले आफ्नो कानुन कस्तो बन्नुपर्छ भनेर जनप्रतिनिधिले नै बोल्ने हो। त्यही भएर मलाई के लाग्छ भन्दाखेरि मैले 20-25वटा लिस्ट बनाइसकेको छु, कस्ता कानुनहरू चाहिँ मैले संशोधन गर्नुपर्नेछ अथवा कस्ता कानुनहरू मैले बिल ड्राफ्ट गर्नुपर्नेछ, त्यो विषयमा मेरो एउटा विचार दृष्टिकोण आइसकेको छ। यस विषयमा हामी थप पनि अरू नै अन्तर्वार्तामा पनि यस विषयमा कङ्क्रिट अब भित्री कुरा जान थाल्यौँ नि त हामी होइन, त्यसमा चाहिँ हामीले थप म यो कुरामा बोल्न पनि सक्छु। अब त्यो विषयमा चाहिँ मैले विचार गरिरहेको छु। लगभग 20-25वटा कानुन चाहिँ मैले संशोधन गर्नुपर्नेछ भनेर मैले माइन्ड मेकअप गरिसकेँ। अब त्यो पास त हुँदैन, भोलि मैले संसदमा प्राइभेट बिल लिएर गएँ भने पनि। जस्तो मेरो एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ संविधानमा भएको न्यायपालिका सम्बन्धी, न्यायपालिकाको स्वतन्त्रता खोज्ने गरेर जसरी संविधान जारी गरियो, अब चाहिँ मैले संविधान संशोधन गरेर न्यायपालिकाको स्वतन्त्रता र अस्मिता जोगाउन चाहिँ, उसको हैसियत जोगाउनलाई, उसको डिग्निटी जोगाउनलाई के गर्न सकिन्छ त्यो मैले संविधान संशोधन विधेयक लिएर जान्छु। एउटा इक्जाम्पल दिएँ मैले। त्यस्ता मैले 25वटा विषयहरू मैले सोचेको छु। त्यो हुँदै गर्दाखेरि त्यो पास भएन भने पनि म कमजोर हुँदिनँ, किन भन्दाखेरि 84मा त सरकार बनाउने हामीले हो। 84मा सरकार बनाउँदै गर्दाखेरि मैले लगेको बिलहरू त टेक गर्छ नि त पार्लियामेन्टले, त्यसलाई अझै बलियोसँग, त्यसलाई अझै सुदृढ गरेर भोलि त पास त गर्नुपर्नेछ नि भनेपछि हो सरकारमै जानुपर्नेछ हो भनेपछि आज चाहिँ हामीले बिल दिँदै गर्दाखेरि भोलि जनतालाई पनि के भनेर हामी चुनावमा जान सक्छौँ भन्दाखेरि यी हाम्रा यी पास गर्न बाँकी रहेका कानुनहरू यो हुन् है, तिमी यो पास गर्छौँ, हेर है जनता तिमीले हामीलाई अडिट गर भनेर पनि हामीले भन्न पाउँछौँ जस्तो लाग्छ।
हो, साँच्चै कार्यान्वयनमा ल्याउनका लागि भोलि त जानुपर्छ, हामी सरकारमा गए यो पास गर्छौँ।
त्यही भएर मैले त्यो काम जुन अरू सांसद गएर गर्न सक्नु हुँदैन, त्यो काम सक्नु हुँदैन भन्दिनँ, अलि त्यो मेरो जतिको पर्फर्मेन्स नहुन सक्छ जस्तो मलाई लाग्छ, त्यो चाहिँ मैले बढी पर्फर्मेन्स गर्न सक्छु जस्तो लाग्छ। त्यो चाहिँ मैले न्याय गर्छु, त्यो मेम्बर अफ अपोजिसन भए पनि मैले न्याय गर्छु त्यो पदलाई जस्तो लाग्छ।
एमपीका रूपमा गइसके पछाडि त्यो काम चाहिँ सदनमा यहाँले देखाउनुहुन्छ, गर्नुहुन्छ।
Right right right.
जस्तो अब रूपन्देहीकै कुरा गर्ने हो भने त्यहाँ राप्रपाले यसअघि जितेको क्षेत्र, काङ्ग्रेस एमाले सत्तामा छन्। अब त दुई ठुला दल एक ठाउँमै आउने अवस्था पनि अब रहन सक्छ। भोलि त काङ्ग्रेस एमाले हामी सधैँ एकसाथमा छौँ, टु पार्टी सिस्टम पनि आउन सक्छ भनेर उहाँले जसरी भनिरहनु भएको छ, काङ्ग्रेस एमाले नै एक ठाउँमा आयो भने च्यालेन्ज थपियो। त्यहाँ त्यो भत्काउने अवस्था रहन्छ, घन्टी बजाउने अवस्था सुलभ सरहरू गयो भने त्यो देखिन्छ अथवा यो फेरि उहाँहरूकै हातमा जान्छ।
यसमा मैले यस विषयमा मैले पहिला पनि सोचे हो, जस्तो अहिले सरकार बलियो छ सङ्ख्याका हिसाबले है, सङ्ख्याका हिसाबले बलियो छ, डेलिभरीका हिसाबले बलियो होइन, सङ्ख्याका हिसाबले बलियो छ, 2/3 छ।
दुई तिहाई छ,
त्यो सङ्ख्याका हिसाबले बलियो हुँदै गर्दाखेरि के यी सबै यी 2/3 कमान्ड गर्ने दलहरू रूपन्देही क्षेत्र नम्बर 3 मा गएर एउटै पो उम्मेदवार दिने हुन् कि भन्ने पनि मलाई लागेको थियो। त्यसमा चाहिँ मैले यसो एनालाइसिस गर्दै गर्दाखेरि मैले के बुझेँ भन्दाखेरि यिनीहरूले पक्कै नगर्लान् भन्ने छ पहिलो चाहिँ है। गरे भने के गर्ने त्यो दोस्रो प्रश्न म आउँछु त्यसमा। पहिलो भनेको चाहिँ उनीहरूले नगर्लान् भन्ने छ, किन भन्दाखेरि यदि त्यो सांसदले रूपन्देही क्षेत्र नम्बर 3 बाट निर्वाचित भएको सांसदले सरकार ढलाउने कि उठाउने, ढल्ने कि नढल्ने, सरकारै ढल्ने कि नढल्ने जस्तो विचित्र अवस्था हुन्थ्यो भने यिनीहरूले राज्य सत्तादेखि लिएर पार्टीदेखि लिएर विपक्षीदेखि लिएर सबलाई उनीहरूले एक ठाउँमा आउँथे।
एक ठाउँमा आउँथे,
तर अहिले चाहिँ उनीहरूलाई के पनि छ भन्दाखेरि let's see जनताले हामीलाई कसरी हेरिराखेको रहेछ, हामीले चाहिँ आफ्नो पपुल्यारिटी टेस्ट पनि गरौँ भनेर पनि सोचिरहेको अवस्था हुनसक्छ। त्यसले चाहिँ 84मा हामीले के गर्नुपर्छ, 84मा मिल्ने कि नमिल्ने भन्ने सन्देश चाहिँ अहिले यो निर्वाचनले दिन सक्छ भन्ने मलाई लाग्छ। त्यही भएर उहाँहरू मिल्नु हुँदैन कि भन्ने एउटा मेरो प्रारम्भिक अनुमान। तर मिलेको खण्डमा के भन्दै गर्दाखेरि मलाई लाग्छ नेपाली जनताहरू अब भोटरबाट न्यायाधीशमा रूपान्तरित भइसके।
अब मिलेको खण्डमा
त्यो भन्नुको अर्थ अब भोटर हो, भोट मात्रै हालिदेऊ भन्दैनन्, अब भोटरहरूले जज पनि गर्न थाले, मूल्याङ्कन गर्न थाले।
मूल्याङ्कन
अब कुन पार्टी ठिक, कुन पार्टी गलत, कुन पार्टीले आजसम्म हामीले पठाउँदै गर्दाखेरि के पब्लिक डेलिभरी दियो, मेरो सांसद हिजोसम्म मैले पठाउँदै गर्दाखेरि मैले ए भन्ने व्यक्तिलाई जिताएँ भने त्यसले केपी ओलीलाई बलियो बनाउने हो कि मैले बी भन्ने व्यक्तिलाई जिताउँदै गर्दाखेरि त्यसपछि शेरबहादुर देउवालाई बलियो बनाउने हो कि सी भन्ने व्यक्तिलाई जिताउँदै गर्दाखेरि अर्को व्यक्तिलाई पनि बलियो बनाउने हो भन्ने पनि त्यहाँसम्मको एनालाइसिस पनि अब चाहिँ भोटर कन्साइजनेसमा पनि त्यो पनि आएको छ, उनीहरू पनि कन्सियस भइसकेका छन् कि। त्यही भएर मलाई लाग्छ यी भोटरबाट अब न्यायाधीशमा रूपान्तरित हुँदैछन्। र यो एउटा राम्रो पक्ष के हो भन्दाखेरि डेमोक्रेसीको जति निर्वाचन हुँदै जान्छ त्यति परिष्कृत हुँदै जान्छन् मतदाताहरू, उनीहरूले झन् त्यो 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 आफू झन् बढी रेस्पोन्सिबल भएको फिल गर्छ। त्यो फिल यो हाम्रो गएको निर्वाचनमा पनि देखियो र 84मा त त्यो झन् बढी देखिनेवाला छ। त्यही भएर अहिले पनि हाम्रो क्षेत्रमा हेऱ्यौँ भने ती मतदाताहरूले आफ्नो विवेक प्रयोग गर्ने अवस्था आइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अधिकतम रूपमा आफ्नो चाहिँ जुन कार्यक्रमहरू चाहिँ त्यो निर्वाचन क्षेत्रमा पनि लैसकेको छ। सङ्गठन निर्माणहरू पनि बेजोड रूपमा भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि र हाम्रो अब हामीले दिने उम्मेदवार है सबभन्दा इम्पोर्टेन्ट कुरा, मै होला अथवा मै होला अथवा म जस्ता चाहिँ जुन उम्मेदवार 9 जना हुनुहुन्छ, कसैलाई पनि अब मलाई लाग्छ त्यो प्रश्न तिम्रो विज्ञतामा प्रश्न गर्ने ठाउँ कसैलाई हुन्छ जस्तो लाग्दैन।
त्यहाँ जित्ने आधार
अझै हामीले 3 जनाको सर्ट लिस्टिङ गर्छौँ, त्यसपछि टप 1 को हुन्छ भनेर चाहिँ भदौ 15मा चाहिँ फाइनलाइज गर्दैछौँ। त्यो अवस्था देख्दै गर्दाखेरि जनताले हो खोज्या त यो हो नि भन्ने चाहिँ निष्कर्षमा पुग्छन्, जनताले नै दण्डित गर्छन् कि यी पुराना राजनीतिक दलहरूलाई जनताले नै दण्डित गर्छन्। त्यसमा चाहिँ म विश्वस्त छु, ढुक्क छु।
ढुक्क हुनुहुन्छ। अब तपाईँहरूको उम्मेदवारकै बिचमा प्रि इलेक्सन पनि हुने र एक अर्का विरुद्ध नलाग्ने, बागी पनि नउठ्ने खालको जसरी कागज नै गरिसक्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ? यो रासपाले जुन प्रकारको नयाँ सुरुवात गरेको छ यसलाई कसरी हेर्नु भएको छ? यो गर्न जरुरी थियो कि थिएन?
यो थियो हेर्नुहोस्, पुराना राजनीतिक दलहरूमा के देखिन्छ भन्दाखेरि कुनै सभापति होस् वा अध्यक्षसँग नजिक हुने, टिका लाउने, त्यसपछि टिकट लगेर गाउँ जाने, त्यसपछि अरू नपाएकाहरू रिसाउने जुन जुन प्रवृत्ति थियो त्यसलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्तो प्रवृत्तिलाई चाहिँ प्रश्रय दिनु हुँदैन।
काठमाडौँबाट टिकट लगेर गाउँ जाने
त्यही भएर हामी चाहिँ एउटा विधिसम्मत तरिकाले चाहिँ विधिसम्मत प्रक्रियागत रूपमा चाहिँ एउटा उम्मेदवार छनौट गरौँ जसमा कसैले पनि क्वेसन नगरोस्। जब क्वेसन गर्ने अवस्था नै हुँदैन भनेपछि जब त्यो अब जुन उम्मेदवार हामीले दिँदैछौँ भदौ 15मा त्यसको बारेमा क्वेसन गर्ने ठाउँै नभएपछि अरूले किन असहयोग गर्ने हो भनेपछि मैले अर्को कोही व्यक्ति आउँछ भने पनि त्यो जुन निर्वाचनको पद्धति परिणाम छ त्यसलाई त मैले स्वीकार गर्नै पर्यो, अथवा हो अथवा मैले पनि अथवा मै निर्वाचित अथवा मै उम्मेदवार हुने भए पनि त्यसमा अरू साथीहरूले कुनै पनि प्रश्न उठाउनुहुन्न कि अहिले भन्नु पर्यो प्रक्रिया गलत छ।
प्रक्रियाबाट आएको
जस्तो अब मुकुल ढकालजीको मुद्दामा मैले बहस गरेको कुरा भने नि मैले कि अहिले प्रक्रिया गलत छ भन्नु पर्यो, होइन प्रक्रिया ठिक छ निर्णय गलत फेरि भन्न पाइएन।
हो। अन्तिममा जब आफूले चाहेको हुँदैन त्यस पछाडि
अन्तिममा चाहिँ हो त्यसपछि प्रक्रिया गलत छैन कि छ भने अहिले भन्नु पर्यो। मैले भनेको छैन प्रक्रिया गलत छ भनेर, प्रक्रिया सही छ भने निर्णय गलत हुँदैन,
भनेको एक अर्कालाई सहयोग गर्नुहुन्छ, जो आए पनि रूपन्देही 3मा सुलभ खरेलज्यू पनि जानुहुन्छ।
गर्नुपर्ने छ। किन भन्दाखेरि अब तत्कालै 1-1.5 वर्षपछि स्थानीय तहको चुनाव हुँदैछ, प्रदेशको चुनाव हुँदैछ, त्यसपछि फेरि हामी 84को परिकल्पना गर्दैछौँ भनेपछि त हामी त यहाँ त टुट्ने फुट्ने गुट बनाउने त त्यो त हामी त परैको कुरा हो, त्यो त सोच्नु पनि हामीलाई त महापाप लाग्ला जस्तो। किन भन्दाखेरि त्यो गर्ने बित्तिकै हामी ट्रेडिसनल पोलिटिकल पार्टिजमा रूपान्तरित हुन्छौँ, त्यही भएर त्यो गर्ने हामीलाई छुट छैन।
यहाँले बालेनजीको कानुनी सल्लाहकार लगायत थुप्रै अग्रज कानुनविदहरूसँग पनि भेटघाट पछिल्लो समय यो बाक्लो देखिन्छ यहाँको सोसल मिडिया हेर्दा। यो भेटघाटलाई किन के कारणमा अझ बढी भएको हो अथवा यो खुलाउन मिल्छ? जस्तो बालेन शाहको कानुन सल्लाहकारसँगै भेट्नु भएको थियो, अन्य विभिन्न संविधान निर्माणकर्ताका भएका कमी कमजोरी अथवा राज्यबाट भएका विभिन्न गल्ती गलत कदमका विरुद्धमा जसरी रिट सर्वोच्चसम्म पुगेका थिए त्यसका चर्चित अनुहार अधिवक्तासँग पनि भेटघाट गरिरहनु भएको छ। यसलाई कसरी, यो के को भेटघाट हो खास?
यसलाई यसरी हेरौँ, म अब यो 9 महिनाको समय चाहिँ म अमेरिकामा गएर एलएलएम पढेर आएँ, मास्टर्स इन ल गरेँ, मैले संवैधानिक कानुन र फौजदारी कानुनमा चाहिँ मेरो मास्टर्स गरेँ। त्यो पश्चात थोरै ग्याप पनि भएको थियो, जुन मैले अदालतमा जानुपर्ने बहस गर्नुपर्ने कुरामा म बाहिर अध्ययन गर्दै गर्दाखेरि केही ग्याप पनि भएको थियो। त्यही क्रममा केही चर्चित फैसलाहरू पनि आए। त्यो चर्चित फैसलाहरू मैले देखेको आँखा र अरू केही कानुन व्यवसायीहरू जो मूर्धन्य कानुन व्यवसायी हुनुहुन्छ उहाँहरूको आँखा म्याच खान्छ कि खाँदैन, हामीले देखेको कुराहरू मैले देखेको कुराहरू ठिक हो कि होइन भनेर पनि मैले उहाँहरूसँग सल्लाह गर्न भनेर म उहाँसँग गएको थिएँ। त्यसपछि मलाई लाग्छ हामीहरूको सबैको कुरा पनि मिल्दो रहेछ। भनेपछि केही कुरामा हामीले सुप्रिम कोर्टले गरेका डिसिजन्सहरू कम्प्रोमाइज्ड भयो कि भन्ने कुराहरूमा चाहिँ हामीले बृहत रूपमा छलफल पनि गऱ्यौँ। त्यसपछि अब म निर्वाचनमा पनि होमिएको हुँदाखेरि मैले केही कुरा म यसरी उठ्दैछु, तपाईँले मलाई कसरी जज गर्नुहुन्छ, तपाईँ एउटा नागरिक समाजको पनि व्यक्ति हो भनेपछि तपाईँले मलाई कसरी हेर्नुहुन्छ भनेर पनि मैले प्रश्न गर्दै गर्दाखेरि तपाईँ उठ्नु र म उठ्नु एउटै हो सुलभजी भन्ने उत्तर मैले अधिवक्ता ओमप्रकाश अर्याल र त्यसै गरेर संविधानविद तथा वरिष्ठ अधिवक्ता डाक्टर भीमार्जुन आचार्यबाट पनि त्यो पाइसक्दाखेरि मलाई त्योभन्दा चाहिँ खुसीको क्षण के हुनसक्छ र तपाईँ उठ्नु र म उठ्नु एउटै कुरा हो भन्नु भने त मेरो लागि त ठुलो चाहिँ एउटा ढाडस हो भनेर भनौँ न।
उहाँको प्रतिनिधित्व पनि हुनु हो भन्ने खालको त्यो ढाडस चाहिँ मिल्याएको छ।
हो त्यही राइट मलाई मिलेको छ, त्यो अवस्था चाहिँ छ।
अब जस्तो तपाईँ कानुनको अझ अहिले भर्खरै सिक्दै गरेको, सिकेर आउनुभएको त्यो क्युरियोसिटी पनि अझ बढी हुन्छ, किनभने हामी पत्रकारिता सिक्दै गर्दा नयाँ नयाँ कुरा अझ सिक्ने मौका मन आउँछ। पछिल्लो समय अब रवि लामिछानेज्यू रूपन्देही कारागारमा हुनुहुन्छ, अब त्यहाँ त यहाँको भेटघाट के छ, भेट्ने मौका कस्तो पाउनु भएको छ, अब जानु पर्ला। उहाँको जुन हिजो मात्रै, हिजो छोडी एक दिन अगाडि एउटा आदेश फेरि आएको छ यो 71 नम्बरमा टेकेर भनेर। कतिपयले के भन्यो भने फेरि रवि लामिछानेज्यूको अन्य बाटो बन्द गरियो, यो रवि लामिछानेलाई स्वयं नै फसाउनका लागि प्रपञ्च रचियो, यो किन मुद्दा हाल्नु पर्यो, यो किन बिगो तिर्नु पर्यो भन्ने खालका जुन आइरहेको छ, यहाँले बुझेको, यहाँको कानुनको चस्माले हेर्दा देखिएको र यो आदेशलाई अब धेरै टिका टिप्पणी गर्न जरुरी छैन, अदालतको आदेश सबैले मान्नुपर्छ। यो मुद्दा जानु र मुद्दाको प्रकृति के हो खास अझ स्पष्ट
यस्तो छ। अब यसमा चाहिँ अब म उहाँको पर्सनल लयर भइसकेको छैन, यो मिसिलहरू पनि मैले धेरै अध्ययन गरेको छैन। अब म गरौँला भविष्यमा। मैले अहिलेसम्म संवैधानिक मुद्दाहरू र पार्टीसँग जोडिएका मुद्दाहरू मात्रै हेरेको छु। अब रविजीको विषय डाइरेक्ट सोध्नुभयो हजुरले, अब यो उत्तर दिँदै गर्दाखेरि अरू उम्मेदवारहरूलाई के अन्याय पो पर्ने हो कि भनेर मैले पनि सोच्नुपर्छ। तर मैले सटिक थोरै कानुनले हेर्दै गर्दाखेरि भनेर मैले भन्ने हो भने यो चाहिँ पहिलोचोटि आएको व्यवस्था हो, जसमा चाहिँ एकचोटि थुनामा गइसकेपछि पनि केही परिस्थिति जन्य रूपमा केही फेरबदल आयो भने तिमीले फेरि थुनेकोलाई छोड्न सक्छौ, छोडेकोलाई थुन्न सक्छौ भन्ने आएको खण्डमा दफा 71ले दिएको व्यवस्था हो।
हेर्दा, कानुनले हेर्दा थप प्रमाणहरू आएको
यो सुरुकोचोटि प्र्याक्टिस हुँदै गर्दा सम्भवतः यही नै हो, पहिलो प्र्याक्टिस चाहिँ यही नै हो, रविजीकै हो मैले बुझेसम्म है, अहिलेसम्म उहाँकै नै हो।
ए रविजीकै हकमा यो लागू।
किन भन्दाखेरि 74 भन्दा अगाडि यो कानुन थिएन, त्यसपछि कसैले गरेको जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि जिल्लाले थुन्ने आदेश गर्यो भने हामी उच्च जान्छौँ, उच्चले गर्यो भने सर्वोच्च दौडिन्छौँ, त्यतिखेरसम्म मुद्दा सकिने सकिने बेला भएको हुन्छ। अब हामीले मुद्दा सक्नेतर्फ हाम्रो न्यायिक अभ्यास त्यो छ, हामी कानुन व्यवसायको हाम्रो लिगल सिस्टमको अभ्यास त्यो छ। त्यही भएर यो मलाई लाग्छ यो पहिलो नौलो प्रयास हो।
अब अन्तिमतिर छौँ। अन्तिममा जस्तो रविजीलाई त्यही क्षेत्रमा हुनुहुन्छ, त्यही क्षेत्रमा निर्वाचन लड्दै हुनुहुन्छ, त्यो रूपन्देहीमै हुनुहुन्छ जिल्लामा, कसरी सम्झिनुहुन्छ? अब उहाँसँग भेटघाट गर्ने पनि के छ कार्यक्रम, के छ, कसरी सम्झिनुहुन्छ
म केहीचोटि उहाँसँग भेटेको छु कारागारमा नै। उहाँको डिटेन्सनको विषयमा म आफै पनि अमेरिकामा फौजदारी कानुन पढ्दै गर्दाखेरि ल अफ इन्कार्सिरेसन, थुनुवा सम्बन्धी कानुन मैले पढेको थिएँ। अब त्यो पढ्दै गर्दाखेरि कुनै पनि व्यक्तिलाई सोलिटरी कन्फाइनमेन्ट भन्छ, उहाँलाई अहिले सोलिटरी कन्फाइनमेन्ट भन्छ, गोलघर भन्छ होइन, अथवा के भन्छ हाम्रो भाषामा।
भाषामा?
त्यसमा चाहिँ कोही व्यक्तिलाई पनि 15 दिनभन्दा बढी राख्नु हुँदैन भनेर अन्तर्राष्ट्रिय कानुनले भन्छ। तर उहाँलाई त यत्रो समयसम्म राखिरहेको अवस्था छ होइन। त्यस विषयमा चाहिँ उहाँको मानवाधिकार उल्लङ्घन भयो कि भनेर मानवाधिकार आयोग पनि गयो होइन। त्यो अवस्थामा मैले त्यो कुराहरू पनि उहाँसँग कुरा गरेको थिएँ, हजुरलाई के छ कसो छ भनेर पनि कुरा गरेको थिएँ। मैले राजनीतिक कुरा धेरै गर्न पाएको छैन होइन, गर्न त गरिरहेको छु, तर कानुनी रूपमा उहाँलाई कसरी सबल रूपमा चाहिँ उहाँलाई प्रतिरक्षा गर्न सकियोस् भनेर उहाँसँग कुराकानी भइरहेको पनि अवस्था छ।
कानुनी रूपमा अझ बढी।
र उहाँ धेरै एक्साइटेड पनि हुनुहुन्छ, म चुनावमा उठ्दैछु भनेपछि उहाँलाई तपाईँ जतिको विज्ञ होइन अथवा तपाईँ जतिको जानकार होइन, यतिको मान्छे हाम्रो पार्टीमा समाहित हुनु अथवा हामीसँग जोडिनु भने मेरो लागि बडा गौरवको विषय हो भनेर पनि भनिरहनु भएको छ।
अन्तिममा अहिले युवाहरू धेरै अब पार्टी खोल्ने, नयाँ नयाँ युवा आउने, पुराना पार्टी सिद्ध्याउनुपर्छ भनेर जस्तो नयाँ पार्टी खोलिन्छ, कुलमान घिसिङ लगायतका कुराहरू आइरहेका छन्, बालेन शाहहरू आउनु भएन खुलेर। अब यो 84मा पुराना दललाई त सिद्ध्याउने हो, तर नयाँहरू पनि एक ठाउँमा आउनुपर्छ भन्ने आवाज उठिरहँदा उहाँहरूमा पनि अब कहीँ कतै छिटफुट रूपमा टाढा गइरहँदा त्यसले फेरि पुरानै पार्टीहरूलाई फेरि स्थापित गर्ने अवस्था देखिन्छ। जस्तो यो हर्क साम्पाङहरू, बालेन शाहहरू, कुलमान घिसिङहरू तपाईँहरू आउनु भएको छ, उहाँहरू एक ठाउँमा आउन जरुरी छ कि छैन? यो खालको जुन अहिले पछिल्लो दृश्य देखिरहेका छौँ यसलाई कसरी हेर्नु भएको छ? अन्तिममा सुलभ सर।
यसलाई सैद्धान्तिक रूपले पनि हेरौँ जस्तो लाग्छ है। अब हामी तत्कालै जोड्यौँ अथवा तत्कालै नजोड्यौँ भन्ने खालका चाहिँ विभिन्न टिका टिप्पणी त हुनसक्छ, तर यसलाई हामीले सैद्धान्तिक रूपले हेर्न खोज्यौँ भने यो कुरा के भन्दाखेरि अब नेपालमा अल्टरनेटिभ पोलिटिक्सको ठाउँ छ भन्ने कुरा सबैले बुझ्न थाले। जब 2072 सालको संविधान आयो, त्यो संविधान आइसके पश्चात विवेकशील साझा लगायतका जुन दलहरूले सुरु गरे जुन अभियान होइन, त्यसपछि बालेनजी आउनुभयो, त्यसपछि बालेनजीको जुन मुभमेन्टपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीसम्म आइपुग्दै गर्दाखेरि अल्टरनेटिभ पोलिटिक्सको साइज इन्क्रिज भइरहेछ। त्यो इन्क्रिज भइरहनु एउटा सुखद पक्ष हो र त्यसको अर्थ के पनि हो भन्दाखेरि ट्रेडिसनल पोलिटिकल फोर्सेसहरूको चाहिँ साइज डिक्रिज भइरहनु हो। यो हुँदै गर्दाखेरि अब विकासको सिद्धान्त पनि के हुन्छ भन्दाखेरि विभिन्न चरणमा विभिन्न राजनीतिक दलहरू उम्रेलान्, त्यसपछि मिल्लान्, त्यसपछि परिवर्तनशील छ भन्ने नै मेरो सन्देश हो।
परिवर्तनशील छ, परिवर्तन
के हो भन्दाखेरि अब कोही राजनीतिक दल खोल्न चाहनुहुन्छ भने त तपाईँलाई संविधानले दिएको अधिकार हो, यसमा त एक्सर्साइज गर्नुहोस् भनेर नै म भन्छु। तर त्योभन्दा अगाडि
एम त एउटै हो, लक्ष्य एउटा हुन्छ।
हो पर्पोज नै एउटै हो भने हाम्रो उद्देश्य नै एउटै हो भने हामी सँगै समाहित भएर जाँदै गर्दाखेरि बरु हजुरहरूले हामीलाई टेस्ट पनि गर्दा हुन्छ। हामी सँगै समाहित भएर 84 चाहिँ टेस्ट गरौँ, हामी 5 वर्ष सरकार सञ्चालन गरौँ, हाम्रो पब्लिक डेलिभरी राम्रो भए पनि हजुरहरूसँग झन् ठुलो शक्ति बनाउँदै अगाडि बढौँ भन्ने एउटा प्रण गरौँ। यदि भएन, राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्ष 10 वर्षमा चाहिँ सोचे जस्तो उपलब्धि दिन सकेन भने त्यसपछि you can think भन्ने कुरा चाहिँ म त्यो जुन व्यक्तित्वहरू हुनुहुन्छ जसले अल्टरनेटिभ फोर्स, रासोपा भन्दा पनि अल्टरनेटिभ फोर्स बनाउने भनेर प्लान गरिरहनु भएको छ, उहाँहरूले चाहिँ अहिले 84को हकसम्ममा चाहिँ पहिला let's see यो अल्टरनेटिभ फोर्सले कति काम गर्छ, होइन भने यो अल्टरनेटिभ फोर्सलाई खुट्टा तान्दै गर्दाखेरि हामी सबैले एक र अर्काको खुट्टा तानिन्छ।
सोचेको जस्तो भएन,
हामी चाहिँ कस्तो भन्दाखेरि हाम्रै पार्टी सभापतिले भन्नुहुन्थ्यो नि, हामी अरूले कसैले रोकेर रोकिँदैन, तर हाम्रै खुट्टा अल्झिएर
रोकिन सक्छौँ।
रोकिन सक्छौँ, लड्न सक्छौँ भनेर उहाँले जुन भन्नुहुन्थ्यो, मलाई पनि हो कि जस्तो लाग्छ। त्यही भएर हामी हाम्रो खुट्टामा नअल्झ्यौँ, हामीलाई बरु अरू शक्तिले रोक्न खोज्छन् भने हामी मुह तोड जवाब दिउँ, हामी अगाडि बढौँ होइन, तर हाम्रो खुट्टामा आफ्नो खुट्टामा आफै चाहिँ नअल्झ्यौँ भन्ने चाहिँ सन्देश दिन चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद, साथसाथै अग्रिम शुभकामना पनि भन्दै बिदा हुन्छौँ।
हुन्छ, thank you so much. हजुरहरूले मलाई जुन स्पेस दिनुभयो, मलाई आफ्नो कुराहरू राख्ने र आफ्नो जनताहरूसँग कनेक्ट हुने जुन एउटा पब्लिक स्पेस दिनुभयो, त्यसको लागि पनि म धेरै आभारी छु हाम्रो लालीगुराँस टिमसँग। Thank you.
हस्।